श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्रीराम राम रघुनन्दन राम राम। श्रीराम राम भरताग्रज राम राम। श्रीराम राम रणकर्कश राम राम। श्रीराम राम शरणं भव राम राम। श्रीरामचन्द्रचरणौ मनसा स्मरामि। श्रीरामचन्द्रचरणौ वचसा गृह्णामि। श्रीरामचन्द्रचरणौ शिरसा नमामि। श्रीरामचन्द्रचरणौ शरणं प्रपद्ये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी। बरनउँ रघुवर विमल यश जो दायक फलचारी। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय श्री राम।
जय श्री राम।
राम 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 जय राम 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 राम।
राम राम जय जय राम, राम राम जय जय राम।
राम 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 जय राम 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 राम।
राम राम जय जय राम, राम राम जय जय राम।
राम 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 जय राम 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 राम।
राम राम जय जय राम, राम राम जय जय राम।
दशरथ नंदन राम राम राम।
दशरथ नन्दन राम राम राम।
दशमुख मर्दन राम राम राम।
दशमुख मन्दन राम राम राम।
दशरथ नंदन राम राम राम। दशमुख मर्दन राम राम राम।
दशरथ नन्दन राम राम राम। दशमुख मन्दन राम राम राम।
पशुपति रञ्जन राम राम राम।
पशुपति नन्दन राम राम राम।
जय श्री राम।
सियावर रामचंद्र भगवान को
जय हो।
परतपर अखिलेश्वर अकारण करुणावरुणालय जगताधार दशरथ नन्दन कौशल्याधन भगवान श्री रामचन्द्रको श्री चरण कमलमा बारम्बार नमन वन्दन गर्दै राघवजी की आद्या शक्ति जगत जननी जनकनन्दनी माँ जानकीको युगल चरणमा श्री चरणमा बारम्बार नमन वन्दन गर्दै भूत भावन भगवान भोलेनाथ श्री राम कथाका प्रथम श्रोता राम कथा सुनिबेको रसिया अनन्त बलवन्त हनुमन्त लालको श्री चरण कमलमा बारम्बार नमन वन्दन गर्दै यज्ञमा आवाहित पूजित सम्पूर्ण देवी देवता, कुल देवता, पितृदेवता, इष्ट देवता सबैको चरणमा बारम्बार नमन वन्दन गर्दै वरण भएर बस्नुभएको सम्पूर्ण गुरुजन, विद्वतजन लगायत भगवान श्री रामको दिव्य कथालाई श्रवण गर्न पाल्नुभएको भावमय मातृशक्ति र भगवान श्री रामका कथाका परम रसिक श्रोतागण, हजुर हामी सबैको हृदयमा वास गर्ने उनै सब घटवासी भगवान श्री राघव सरकारको श्री चरण कमलमा बारम्बार नमन वन्दन। साथै सबैलाई सादर जय सियाराम,
जय श्री राम,
जय श्री राम।
जय श्री राम।
आउनुहोस् अब विलम्ब नगरी भगवानको दिव्य कथामा हामी प्रवेश गरौँ। हिजो हामीले श्रवण गरेको थियौँ सती माता भगवान शिवको अपमानलाई सहन गर्न नसकेर आज आफ्नो पिताले आयोजना गरेको त्यो यज्ञमा, त्यही यज्ञशालामा आफ्नो शरीरलाई त्याग्नुहुन्छ। उता रुद्रगणहरूले यज्ञको विध्वंस गर्छन् र शिव भगवान विरहले व्याकुल भएर आज सती मातालाई आफ्नो गोदमा उठाएर, काखमा उठाएर सम्पूर्ण पृथ्वी भ्रमण गर्न लाग्नुहुन्छ। भनिन्छ अन्ते मति सा गति। अन्तिम कालमा यो शरीरलाई त्याग्ने समयमा हामीले जे चिन्तन गर्छौँ, जे सोच्छौँ, अर्को जन्म त्यही भएर जन्मिनुपर्छ। र सती माताले के सोच्नु भएको थियो त भन्दा, सती मरत हरि सनु बर मागा, सती मरत हरि सन बर मागा, जन्म जन्म शिव पद अनुरागा, जन्म जन्म शिव पद
ता जन्म जन्म शिव पदानुदाता।
सती मरत हरि सनु बर मागा,
सती मरत हरि अनुमरदाता।
जन्म जन्म शिव पद अनुरागा,
जन्म जन्म शिव पदानुदाता।
तेहि कारण हिम गिरि गृह जाई,
यही कारण जग हिम हिर जाई।
गिरि गृह जाई, तेहि कारण हिम गिरि गृह जाई,
यही कारण जग हिम राई।
गिरि गृह जाई, जनमी पार्वती तनु पाई,
जनमे कारक हिम जिन जाई।
जनमी पार्वती तनु पाई,
जनमे कारक किन सीताराम।
सीताराम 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 सीताराम
ओ सीताराम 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 सीताराम
सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम सीताराम। जय श्री राम।
जय श्री राम।
जय श्री राम।
हरिओम हरिओम। जय श्री राम।
जय श्री राम।
सती मरत हरिसन बरु मागा। जब सती माताले आफ्नो शरीरलाई त्याग्नुहुँदै थियो तब भगवान हरिसँग एउटा वरदान माग्नुहुन्छ। के वरदान माग्नुहुन्छ भन्दा जन्म जन्म शिव पद अनुरागा। हे हरि भगवान, जन्म जन्मान्तरसम्म मलाई भगवान शङ्करकै चरणको दासी बनाउनुहोस्। जति पनि जन्म म जन्मिन्छु प्रत्येक जन्म भगवान शिवकै दासी बनेर रहन पाऊँ। माता सतीले यस्तो वरदान माग्नुभएको थियो। त्यही कारण हिमगिरी गृह जाई जनमी पार्वती तनु पाई। र यही वरको कारण सती माता हिमाचलजीको घरमा पार्वती बनेर आज जन्म लिनुहुन्छ। पार्वती मैयाको
जय हो।
अब यता हिमाचलजीको घरमा जब पार्वती माताले जन्म लिनुहुन्छ, अत्यन्त प्रेम उल्लासले भरिएको छ। सम्पूर्ण सिद्धि रिद्धिहरू सबै त्यहीँ आएर वास गरेका छन्। नदीका जलहरू अत्यन्त सुन्दर ढङ्गले आज कलकल गर्दै बगिरहेका छन्। सबै पर्वतहरूमा मणिमाणिक्य प्रकट भइरहेको छ। अत्यन्त दिव्य छटा छ हिमाचलजीको नगरको। सम्पूर्ण सन्तजन ऋषिजन सबै आज हिमाचलजीको नगरमा आएर आफ्नो वास गर्न लाग्छन्, भगवानको दिव्य सङ्कीर्तन गर्न लाग्छन्। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, जब ते उमा शैल गृह जाई, जब ते उमा शैल गृह जाई, सकल सिद्धि संपत्ति तहाँ छाई, सकल सिद्धि संपत्ति
पति
सकल सिद्धि संपत्ति तहाँ जाई।
सकल सिर संपत्ति सिर भाई,
पति
जब ते उमा शैल गृह जाई,
जब ते
शैल गृह जाई, सकल सिद्धि संपत्ति तहाँ छाई।
सकल सिद्धि संपत्ति सिर भाई।
पति
सीता जब ते उमा शैल गृह जाई, सकल सिद्धि सम्पत्ति तहाँ छाई। जुन दिन मा पार्वती हिमाचलजीको घरमा जन्मिनुभयो त्यही दिनदेखि सम्पूर्ण सिद्धिहरू, अष्टै सिद्धि सम्पत्ति हिमाचलजीको नगरमा आएर निवास गर्न लागे। अत्यन्त पावन बनेको छ आज हिमाचलजीको नगरी। तब यता जब नारदजीले यो समाचार पाउनुहुन्छ कि मा सती पार्वतीजीको रूपमा हिमाचलजीको घरमा अवतरित भइसक्नु भएको छ, तब नारदजी जानुहुन्छ मा पार्वतीको दर्शन गर्नको निम्ति। नारद समाचार सब पाए, कौतुक ही गिरि गेह सिधाए। जब नारदजीलाई थाहा हुन्छ तुरन्तै हिमाचलजीको भवनतर्फ जानुहुन्छ। उता हिमाचलजीले जब नारदजीलाई आउँदै गरेको देख्नुहुन्छ अत्यन्त प्रसन्न भएर स्वागत सत्कार गर्नुहुन्छ, समुचित आसनमा विराजित गर्नुहुन्छ र चरणलाई पखार्नुहुन्छ नारदजीको। र त्यो चरण पखारेको जो चरणामृत छ त्यो चरणामृतलाई आफ्नो सम्पूर्ण भवनमा सिञ्चन गर्नुहुन्छ। यहाँ गृहस्थीहरूको निम्ति बडो सुन्दर शिक्षा प्रदान गर्नुभएको छ। गृहस्थीहरूको सबैभन्दा ठुलो सौभाग्य के हो त भन्दा सन्तको आगमन। जब कुनै गृहस्थको घरमा सन्तको आगमन हुन्छ तब त्यो घर मन्दिर बन्दछ, पावन बन्छ, पवित्र बन्छ। आज हिमाचलजीले नारदजीको बडो सुन्दर स्वागत सत्कार गर्नुहुन्छ र चरणलाई पखारेर त्यो चरणोदक जो छ त्यसलाई सम्पूर्ण घरमा सिञ्चन गर्नुहुन्छ र प्रणाम गर्दै भन्नुहुन्छ, प्रभु आज म धन्य भएको छु, मेरो नगर आज परम पवित्र बनेको छ। हजुर जस्तो दिव्य सन्त, हजुर जस्तो भगवानको परम भक्त आज मेरो घरमा पाल्नु भएको छ, मेरो घर अत्यन्त पवित्र बनेको छ। यसरी अनेक प्रकारले आज हिमाचलजीले नारद मुनिको स्वागत सत्कार गर्नुहुन्छ। तत्पश्चात माता पार्वतीलाई बोलाउनुहुन्छ। मा पार्वती आउनुहुन्छ। जब नारद मुनिले मा पार्वतीलाई देख्नुहुन्छ अत्यन्त प्रसन्न हुनुहुन्छ नारदजी। तब हिमाचलजीले मा पार्वतीलाई नारदजीको काखमा दिएर भन्नुहुन्छ, प्रभु हजुर त सर्वज्ञ हुनुहुन्छ, भूत भविष्य र वर्तमान तिनैको ज्ञाता हुनुहुन्छ हजुर। आज जो मेरी पुत्री जन्मिएकी छे, मेरी पुत्रीको भविष्यलाई हेरेर हजुरले बताइदिनु, मेरी पुत्रीको जीवनमा के कति दोषहरू हुनेछन् र कति गुणहरू हुनेछन्। हजुर सबैको ज्ञाता हुनुहुन्छ प्रभु, हजुरले आज मेरी पुत्रीको गुण र दोषको बखान गर्नुहोस्। तब हिमाचलजीको यस्तो आग्रह जब नारद मुनिले सुन्नुहुन्छ तब ध्यान दृष्टिले माता पार्वतीको भविष्य हेरेर भन्नुहुन्छ, हिमाचलजी कहा मुनि बिहासी गुण मृदुवाणी, कहा मुनि बिहासी गुण मृदुवाणी, सुता तुम्हारी सकल गुण खानी, सुता तुम्हारी सकल गुण खानी, कहा मुनि बिहासी गुण मृदुवाणी, सुता
सीताराम सीताराम सीताराम।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम।
सीताराम सीताराम। सियावर रामचन्द्र भगवानको
जय हो।
आज नारद मुनिले माँ पार्वतीको हस्तरेखालाई हेरेर भन्नुहुन्छ, राजन कहत मुनि बिहसी गूढ मृदु बानी, सुता तुम्हारी सकल गुण खानी। राजन, आज हजुरकी जो पुत्री छिन् यिनी सम्पूर्ण गुणकी खानी छिन्। संसारमा जति पनि गुणहरू छन् ती सबै हजुरकी पुत्रीमा व्याप्त छ, सम्पूर्ण गुणकी खानी छिन्। हजुरको पुत्रीको जीवनमा कुनै पनि अवगुण छैन, गुणै गुणले भरिएकी छिन्। र यिनको नाम उमा, अम्बिका, भवानी आदि आदि हुनेछ। हजुरकी पुत्री त्रिभुवनमा व्याख्या हुनेछ। हजुरकी पुत्रीको स्मरणले, पुत्रीको नामको स्मरणले मात्र पनि स्त्रीहरूले पातिव्रत धर्मलाई पालन गर्ने शक्ति पाउनेछन्। अत्यन्त दिव्य हजुरकी पुत्री हुनेछिन् राजन। हजुरकी पुत्रीको जीवनमा कुनै पनि दोष छैन, गुणै गुणले भरिएकी छिन् हजुरकी पुत्री। यति भन्नुहुन्छ जब नारदजीले, हिमाचलजी अत्यन्त प्रसन्न हुनुहुन्छ। तब फेरि नारदजी भन्न लाग्नुहुन्छ, राजन हजुरकी पुत्रीको जीवनमा त कुनै दोष छैन, तर हजुरकी पुत्रीको जोसँग विवाह हुन्छ, जुन व्यक्तिसँग हजुरकी पुत्रीले विवाह गर्छिन् त्यो व्यक्तिमा केही दोषहरू छन्। हिमाचलजी भन्नुहुन्छ, अगुण अमान मातु पितुहीना उदासीन सब संशय छीन। नारदजी भन्नुहुन्छ, राजन हजुरकी पुत्रीमा त कुनै दोष छैन, तर जोसँग हजुरको पुत्रीको विवाह हुन्छ त्यो व्यक्तिमा थोरै अवगुणहरू देखिएका छन्। ती अवगुणहरू के के हुन् त भन्दा अगुण अमान मातु पितुहीन उदासीन सब संशय छीन आदि आदि गरेर 10वटा गुणको अवगुणको बखान गर्नुहुन्छ नारदजीले। नारद मुनि भन्नुहुन्छ, राजन हजुरकी पुत्रीको जो बेहुला हुनेछ, जो पति हुनेछ, ऊ कस्तो हुन्छ त भन्दा अगुण हुन्छ, अमान हुन्छ, माता पिताले हीन हुन्छ, उदासीन हुन्छ, जटाधारी हुन्छ, शमशानमा बस्छ, खरानी खस्छ, वस्त्र लगाउँदैन शरीरमा, अनङ्ग हुन्छ। यसरी 10वटा अवगुण बखान गर्नुहुन्छ नारदजीले। जब नारदजीको वचनलाई हिमाचलजीले सुन्नुहुन्छ तब अत्यन्त दुखी हुनुहुन्छ। हिमाचलजी आज भन्नुहुन्छ, मुनिवर हजुरले मेरी पुत्रीको हजारौं गुणहरूको बखान गर्नुभयो, अनेकौं गुणहरूको विषयमा बताउनुभयो, तर अन्तिममा जो यो दोष हजुरले बताउनुभयो, जो उसको स्वामीमा हुनेछ, उसको पतिमा हुनेछ, आज मुनिवर यो दोषको पल्ला भारी भइरहेको छ। जति पनि हजारौं गुणहरू छन्, यो गुणहरूभन्दा भारी त्यो एउटा दोष भएको छ महाराज। मेरी यस्ती सुन्दर पुत्री छे, यस्ती सुकुमारी छिन्, यस्ती सुन्दर सुकुमारी कोमल पुत्रीले त्यस्तो व्यक्तिसँग कसरी विवाह गर्न सक्छिन् जो जोगी छ, अमान छ, अमङ्गल वेशधारी छ?
कुनै पनि स्त्रीको विवाह यदि त्यस्तो पुरुषसँग भयो भने त्यो स्त्रीले आफ्नो जीवनयापन कसरी गर्न सक्छिन् त? अझ त्यसमा पनि मेरी पुत्री त यस्ती सुकुमारी छिन्, यस्ती सुन्दर छिन्, गुणै गुणले भरिएकी छिन्। मुनिवर, आज यदि मेरी पुत्रीको विवाह त्यस्तो व्यक्तिसँग भयो भने मेरो पुत्रीको भविष्य अत्यन्त अन्धकारमा जान्छ। प्रभु, हजुर त त्रिकालदर्शी हुनुहुन्छ, हजुर सर्वसामर्थ्यवान हुनुहुन्छ। मुनिवर, हजुरले आज यस्तो कृपा गरिदिनुहोस् कि मेरी पुत्रीको भाग्यलाई फेरिदिनुहोस्। हिमाचलजी आज आग्रह गर्नुहुन्छ, प्रभु, जुन दोष हजुरले यो बताउनुभयो यसलाई हजुरले फेरिदिनुहोस्, मेरी पुत्रीको भाग्यलाई हजुरले आज फेरिदिनुहोस् भन्दा नारद मुनि भन्नुहुन्छ, राजन, मैले त के स्वयं भगवान विष्णुले, भगवान ब्रह्मले, देव दनुज किन्नर नर कसैले पनि भाग्यलाई फेर्ने सामर्थ्य राख्दैन। यदि कसैले भाग्यलाई फेर्न सक्छ भने त्यो केवल भगवान शङ्कर हुनुहुन्छ, अन्यथा अरू कसैमा पनि त्यो सामर्थ्य छैन राजन कि उसले भाग्यलाई फेरोस्। त्यसैले आज हजुरले यस्तो जो बात बताइरहनु भएको छ यस्तो कुरा हजुरले नगर्नुहोस्। तब हिमाचलजी र माता मैना अत्यन्त दुखी हुनुहुन्छ, सोध्नुहुन्छ, प्रभु कुनै उपाय छैन? तब नारदजी भन्नुहुन्छ, राजन, एउटा उपाय छ, तर त्यो उपाय गर्न हजुरकी पुत्रीलाई कष्ट हुन्छ, दुःख हुन्छ। यदि हजुरकी पुत्रीले सक्छिन् भने, त्यो सामर्थ्य छ भने एउटा उपाय म हजुरलाई बताउँछु। नारद मुनि भन्नुहुन्छ, जे जति दोषहरू मैले आज हजुरकी पुत्रीको दुलहाको विषयमा बखान गरेको छु ती सबै कुरा एकजनामा व्यक्त छ, त्यो हो भगवान शिव। र नारदजी भन्नुहुन्छ, जब जो सामर्थ्यवान हुन्छ, सामर्थ्यवानमा कुनै दोष हुँदैन। दोष त हामी मनुष्यमा हुन्छ, भगवानमा दोष हुँदैन। समरथ कहु नहीं दोष गोसाई, रवि पावक सुरसरी के नाई। बडो सुन्दर यहाँ उदाहरण दिनुहुन्छ गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, जसरी गङ्गा मैयामा कुनै दोष हुँदैन। विचार गर्नु, हजुरहरू गङ्गामा स्नान गर्नको निम्ति जानुभयो, बडो सुन्दर प्रकारले विधि विधान पुऱ्याएर हजुरले स्नान गर्नुहुन्छ, आफ्नो सम्पूर्ण अन्जानमा गरिएको पापहरूलाई पखाल्नुहुन्छ र त्यहाँबाट निक्लिँदा हजुरहरू विचार गर्नुहुन्छ कि म यो गङ्गाको जललाई लिएर आफ्नो भगवानको पनि अभिषेक गराउँछु। त्यस्तो चिन्तन गरेर हजुरहरूले कुनै एउटा पात्रमा भगवानलाई स्नान गराउनको निम्ति गङ्गाजल लिएर जानुहुन्छ। हजुर बाहिर जानुभयो, गएर भगवानको छेउमा त्यो जललाई स्थापित गरेर यता भगवानलाई अभिषेक गराउन तयार पार्नुहुँदै थियो। त्यत्तिकैमा एउटा कुकुर आएर त्यो गङ्गाजलमा मुख हालिदियो। अब विचार गर्नु, हजुरहरूले के त्यो पात्रको जलले भगवानको अभिषेक गर्नुहुन्छ? गर्नुहुन्छ? गर्नुहुँदैन। कसैले पनि गर्दैन। किन? त्यो जल अपवित्र भयो। त्यहाँ कुकुरले मुख हाल्यो, त्यो जललाई अपवित्र बनायो नि। तर जुन गङ्गा नदीमा हजुरले स्नान गर्नुभयो, जुन नदीमा भगवानलाई पनि स्नान गराइन्छ, त्यो नदीमा कति कुकुरहरूले मुख हाल्छन्, स्नान गर्छन्, हजारौं कुकुरहरूले मुख हाल्छन्, हजारौं पशुहरू स्नान गर्छन्। तर के गङ्गा मैया कहिले अपवित्र हुनुहुन्छ? हुनुहुँदैन।
माता गङ्गा सदा सर्वदा जग पावनी नै हुनुहुन्छ, पवित्र नै हुनुहुन्छ। गङ्गामा कुनै प्रकारको अपवित्रता आउँदैन। हामी पनि आफ्नो पापलाई पखाल्न जान्छौँ। हजारौँ हजार व्यक्तिको पापलाई गङ्गा मैयाले पखाल्नुहुन्छ, तर गङ्गा मैया कहिले पापी बन्नु हुँदैन, दूषित बन्नु हुँदैन। किन? सामर्थ्यवानमा कहिले दोष हुँदैन। आज गोस्वामी तुलसीदासजीले यो उदाहरण दिनुहुन्छ कि जसरी गङ्गामा कुनै प्रकारको दोष हुन सक्दैन, त्यसै प्रकार भगवानमा पनि कुनै प्रकारको दोष हुँदैन। हामी को हौँ? ईश्वर अंश जीव अविनाशी। भगवानका हामी अंश हौँ। भगवान को हो? अंशी हो, मूल स्रोत हो। जसरी गङ्गा मैया मूल स्रोत हो र त्यो पात्रको जल अंश हो, त्यो पात्रको जल त्यो अंश अपवित्र बन्छ, मूल स्रोत अपवित्र बन्दैन। त्यसै प्रकार अवगुण अपवित्रता हामी जीवमा हुन्छ जो भगवानका अंश हौँ, तर परम परमात्मा भगवानमा कुनै प्रकारको अवगुण हुँदैन, दोष हुँदैन। भगवान सदा सर्वदा पवित्र हुनुहुन्छ, गुणै गुणले भरिएको हुनुहुन्छ। नारद मुनिले सम्झाउनुहुन्छ, राजन, जति पनि दोषहरू मैले हजुरलाई बताएँ, यो सबै दोषहरू गुणको रूपमा शङ्कर भगवानमा व्याप्त छ। कसरी? अगुण के भन्नुभयो प्रथम? अगुण। अब हिमाचलजीमा मैनाले सोच्नुभयो कुनै प्रकारको गुण छैन। हामी पनि सोच्यौँ कुनै प्रकारको गुण हुँदैन। तर यहाँ भन्न के चाहनुभएको भन्दा सत्व रज तम तिनै गुणले परे हुनुहुन्छ, त्रिगुणाधीश हुनुहुन्छ भगवान शिव। अमान बताइयो। हामी के सोच्छौँ? मान छैन, सम्मान छैन, अमान छन्। तर वास्तविकता के हो भन्दा जो अभिमान छ त्यो अभिमानले रहित हुनुहुन्छ। अहंकार छैन शङ्कर भगवानमा। मातु पितुहीन। हिमाचलजी र माता मैनाले सोच्नुहुन्छ माता पिताले हीन छन्, माता पिता छैन उनको। तर वास्तविकता के हो त भन्दा जो स्वयं देवादिदेव महादेव हुनुहुन्छ, सम्पूर्ण जगतको जो पिता हुनुहुन्छ, त्यस्ता सम्पूर्ण जगतका पिताको पनि पिता कोही हुन सक्छ त? त्यसैले मातु पितुहीन बताइयो, उदासीन बताइयो, सब संशय छिन आदि आदि गरेर जति पनि दोषहरू बताउनुहुन्छ, यो सबै दोष शङ्कर भगवानमा गुण बनेर व्याप्त छ। यी सबै दोषहरूलाई जब शङ्कर भगवानको जीवनमा उतार्छौँ तब त्यो गुण बन्छ। आज यसरी अनेक प्रकारले नारद मुनिले सम्झाउनुहुन्छ, राजन हजुरहरू यसरी विलाप नगर्नु। जसरी सामर्थ्यवानमा कुनै प्रकारको दोष हुँदैन, त्यसै प्रकार जति दोषहरू मैले हजुरहरूलाई बताएको छु यो सबै दोष शङ्कर भगवानमा घटिरहेको छ। र जब यो दोष शङ्कर भगवानमा घट्छ तब त्यो दोष गुणमा परिणत हुन्छ। शिवशङ्कर भोलानाथको
जय।
यसरी अनेक प्रकारले आज नारद मुनिलाई सम्झाउनुहुन्छ र भन्नुहुन्छ, राजन जब हजुरकी पुत्रीलाई कुनै प्रकारको सङ्केत प्राप्त हुन्छ तब हजुरकी पुत्रीलाई तप गर्नको निम्ति वनमा पठाइदिनु। त्यहाँ गएर जब हजुरकी पुत्रीले तप गर्छिन् तब भगवान शिव हजुरकी पुत्रीलाई प्राप्त हुनेछन्। यसरी आज नारद मुनिले माता पार्वतीलाई पनि आशीर्वाद दिनुहुन्छ र त्यहाँबाट बिदा भएर ब्रह्मलोकमा जानुहुन्छ। असकहि ब्रह्म भवन मुनि गयो,
असत हि ब्रह्म भवन सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
हो सीताराम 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 सीताराम।
सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम सीताराम। रामचन्द्र भगवानको।
जय।
यसरी अनेक प्रकारले नारद मुनिले सम्झाउनुहुन्छ र ब्रह्मलोकमा जानुहुन्छ। यता पार्वती माता पनि बिस्तारै बिस्तारै ठुलो हुँदै हुनुहुन्छ। थोरै ठुलो हुनुहुन्छ जब पार्वती माता, तब आफ्नी सखीहरूसँग खेल्न जानुहुन्छ। खेल्न जाँदा पनि शिव भगवानको प्रतिमूर्ति बनाएर, शिव भगवानको एउटा स्वरूप बनाएर सदा सर्वदा आफ्नो साथमा राख्नुहुन्छ माता पार्वतीले। बालपन नैदेखि शिव भगवानको चरणमा अत्यन्त अनुराग छ माता पार्वतीको, अत्यन्त प्रेम छ। जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, सदा सर्वदा भगवान शिवलाई सुमिरन गर्नुहुन्छ, आफ्नो साथमा राख्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। हामीलाई पनि यदि कलियुगबाट मुक्त हुनु छ, यो जन्म मरणको चक्रबाट मुक्त हुनु छ भने हामीले पनि यही गर्नुपर्छ। के गर्नुपर्छ? सदा सर्वदा भगवानको चिन्तन, भगवानको नाम, भगवानको लीलाको मनन गर्नुपर्छ। जे पनि गर्छौँ हामी, खाना बनाउँदा, काम गर्दा, यात्रा गर्दा, जहिले भगवानको नामको सुमिरण गरिरहनुपर्छ। किन? कलियुगमा एउटा मात्र उपाय बताइएको छ, त्यो हो भगवानको नाम। हरेर नाम, हरेर नाम, हरेर नामैव केवलम, कलौ नास्तैव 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 गतिरन्यथा। तीन पटक भन्नुभएको छ, हरेर नाम, हरेर नाम, हरेर नामैव केवलम। भगवान श्री हरिको नाम, भगवान श्री हरिको नाम, भगवान श्री हरिको नाम मात्र केवल। कलौ नास्तैव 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 गतिरन्यथा। यो कलियुगबाट पार लानको निम्ति भगवान श्री हरिको नाम मात्र एउटा यस्तो उपाय हो। भगवानको नाम बिना नास्तैव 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 तीन पटक छैन भन्नुभएको छ। गतिरन्यथा, अरू कुनै गति छैन, अरू कुनै हाम्रोमा साधन छैन कलियुगबाट पार रहनको निम्ति। त्यसैले भगवानको नामलाई सदा सर्वदा सम्झिनुपर्छ, भगवानको स्मरण सदा बनिरहनुपर्छ। नत्र के हुन्छ? धोका होला, धोका होला, धोका होला है।
धोका होला, धोका होला, धोका होला है।
धोका होला, के हुन्छ? धोका हुन्छ है। भगवानको नामलाई यदि समय रहँदा नै स्मरण गरेनौँ भने धोका हुन्छ। जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है। धोका होला, धोका होला, धोका होला है।
जिन्दगीको
अन्तिम क्षणमा जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा
धोका होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जय शम्भु।
जय हो।
राधे
जय श्री राम।
राधे हरि बोल।
जब आउँछ जाने दिन,
यमराज आउँछ लिन, जब आउँछ जाने दिन यमराज आउँछ लिन, प्यारा मेरा सखा सन्तान भेला हुन्छन् बिदा दिन, प्यारा मेरा सखा सन्तान भेला हुन्छन् बिदा दिन, त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
आहा
राधे।
जय हो।
जय हो। आहा आहा।
हरि बोल।
जय हो।
उपाय छ एउटै सुन, कुरा राम्ररी मनमा गुन, उपाय छ एउटै सुन, राम्ररी गुन, आत्मज्ञान जान्यौ भने आखिरीमा पर्दैन रुन, आत्मज्ञान जान्यौ भने
आखिरीमा पर्दैन रुन,
नत्र भने
भुल्यौ भने धोका होला, प्रभु नाम भुल्यौ
भने धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
आहा
धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
रामचन्द्र भगवानको
जय हो।
धोका होला। के होला?
धोका होला।
धोका होला। भगवानको नामलाई जपेनौँ भने अन्तिम समयमा हामीलाई के हुन्छ? धोका हुन्छ। किन? अनभ्यासे विषम विद्या।
अभ्यास छैन भने त्यो विद्या पनि विषको समान हुन्छ। हामीलाई विद्या त छ, ज्ञान त छ, भगवानको नाम नै एउटा भवसागरलाई तार्ने उपाय हो, तर अभ्यास छैन। तब अन्तिम समयमा भगवानको नाम कसरी आउँछ त? अन्त्यमति सागति, अन्तमा जे सोच्छौँ, जे चिन्तन गर्छौँ त्यही प्राप्त हुने हो। तर यदि भगवानको नाम लिने अभ्यास नै छैन भने हामी कसरी भगवानको धामलाई प्राप्त गर्न सक्छौँ त? एउटा मात्र उपाय छ, उपाय छ एउटै सुन, मनमा कुरा राम्ररी गुन, प्रभु नाम जप्यौँ भने आखिरीमा पर्दैन रुन। भगवानको नामलाई यदि जप गर्यौँ भने, भगवानको नामको जप गर्यौँ भने अन्तिम समयमा रुन पर्दैन, यमराजको हातमा पर्नु पर्दैन। त्यसैले सदा सर्वदा भगवानको नामको जप गरिरहनुपर्छ। त्यो अभ्यास हामीले अहिलेदेखि नै बनाउनुपर्छ। कुनै परीक्षामा उत्तीर्ण हुनु छ, परीक्षाको अघिल्लो दिन रातभरि पढेर अर्को दिन परीक्षा दिन जाँदा हुन्छ? हुँदैन। यदि राम्रो अङ्क ल्याउनु छ भने सुरुदेखि नै मेहनत गर्नुपर्छ। यो पनि हाम्रो परीक्षा हो। हेर्नु, जीवन के हो? परीक्षा हो। र यो परीक्षामा उत्तीर्ण हुनको निम्ति उत्तर के हो? भगवानको नाम। त्यसैले यदि हामीले अहिलेदेखि नै भगवानको नाम लिने त्यो प्रयास, त्यो अभ्यास बनायौँ भने तब मात्र अन्तिम समयमा भगवानको नाम आउँछ। नत्र के हुन्छ? जीवनभरि छोरा छोरी, नाता नाति भनेको अन्तिम समयमा पनि त्यही आउँछ। त्यसैले भगवानको नाम लिने आदत बनाउनुपर्छ। आज यता माता पार्वती जब अलि थोरै ठुलो हुनुभयो तब सपनामा एक मुनिले आएर तपस्या गर्ने आज्ञा दिनुहुन्छ। तब माता पार्वतीले आफ्नो माता पितालाई आफ्नो स्वप्न सुनाउनुहुन्छ र वनमा गएर अब कठोर तपस्या गर्न लाग्नुहुन्छ। कस्तो तपस्या गर्नुभयो भन्दा उरधरी उमा प्राणपति चरण, उरधरी उमा प्राणपति चरण, भगवान शिवको चरण कमललाई आफ्नो हृदयमा धारण गरेर जाई विपिन लागि तप करन, वनमा गएर अब तपस्या गर्न लाग्नुहुन्छ। अति सुकुमार न तनु तप जोगु, माता पार्वतीको शरीर अत्यन्त सुकुमार छ, अत्यन्त कोमल छ। मा पार्वतीको शरीर तपस्याको योग्य छैन, तर पनि आज भगवानको प्राप्तिको निम्ति आफ्नो प्राणधन भगवान शिवसँग पुनः मिलन गर्नको निम्ति आज माता पार्वती अत्यन्त कठोर तपस्या गर्नुहुन्छ। नितनाव चरण उपज अनुरागा, नितनाव चरण उपज अनुरागा, बिसरहि देह तपहि मनुलागा, देह तपहि मनुलागा। सम्बत पार्वतीले यस्तो कठोर तपस्या जब गर्नुहुन्छ तब आकाशवाणी हुन्छ। आकाशवाणीले भन्छ, हे भवानी, आजसम्म यो पृथ्वी लोकमा अनेकौं धीर मुनि ज्ञानीहरू आए, ऋषिगणहरू आए, तर आजसम्म यस्तो कठोर तपस्या कसैले गरेको थिएन। त्यसैले हे देवी, हजुरको जे इच्छा छ, जुन कारणको निम्ति हजुरले यो तपस्या गर्नुहुँदैछ, त्यो अवश्य पूर्ण हुनेछ। जब सप्त ऋषिहरू आएर हजुरसँग भेट्नेछन् तब हजुरले जान्नु भगवान शिव अब चाँडै पतिको स्वरूपमा आउनुहुन्छ। उमापति महादेव भगवानको
जय हो।
यसरी आकाशवाणी हुन्छ। माता पार्वती अत्यन्त प्रसन्न हुनुहुन्छ। उता शिव भगवान सती माताले शरीर त्याग गरिसकेपछि सम्पूर्ण पृथ्वीमा आज वैरागी भेष धारण गरेर भ्रमण गरिरहनु भएको छ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, जब ते सती जाई तनु त्यागा, तब ते शिव मन भयो विरागा। जपहि सदा रघुनायक नामा, जहाँ तहाँ सुनि राम गुण ग्राम। चिदानन्द सुखधाम शिव, विगत मोह मद काम। विचरही मही धरि हृदय हरि, सकल लोक अभिराम। कतहु मुनहि उपदेशहि ज्ञाना, कबहु राम गुण करहि बखाना। एहि विधि गयहु कालो बहु बीती, नित नै होई राम पद प्रीति। जुन दिनबाट सती माताले आफ्नो शरीरलाई त्याग्नुभयो त्यही दिनदेखि शिव भगवान वैरागी भेष धारण गरेर सम्पूर्ण पृथ्वीमा भ्रमण गर्नुहुन्छ। सदा सर्वदा भगवान श्री रामको नामको गान गर्नुहुन्छ। जहीँ कहीँ पनि सन्तहरूलाई देख्नुहुन्छ त्यहाँ बसेर भगवान श्री रामको कथा सुन्नुहुन्छ। र यदि कहीँ मुनिहरूलाई देख्नुभयो भने मुनिहरूलाई उपदेश दिनुहुन्छ। आज सबै विषयहरूबाट पर सरेर भगवान शिव वैरागी बनेर भ्रमण गर्नुहुँदैछ। तब भगवान रामले शिव भगवानलाई दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, प्रभु अब हजुरले विवाह गर्नुहोस्। सती माता पार्वतीको रूपमा अवतरित भइसक्नु भएको छ र हजुरलाई प्राप्त गर्न अत्यन्त कठोर तपस्या पनि गरिसक्नु भएको छ। प्रभु मैले उहाँलाई वरदान दिइसकेको छु, अब हजुरले विवाह गर्नु पर्यो। भगवानको आज्ञा पाएर आज शिव भगवानले सप्त ऋषिहरूलाई माता पार्वतीको परीक्षा लिन पठाउँछन्। उता सप्त ऋषि गएर परीक्षा लिन्छन्। माता पार्वतीको उत्तरलाई सुनेर अत्यन्त प्रसन्न बन्छन् र आएर जब पार्वती माताको विषयमा शिव भगवानलाई सुनाउँछन्, शङ्कर भगवानले त्यो सुन्ना साथ समाधि लाग्छ। शिव भगवान पुनः समाधिमा जानुहुन्छ। उता त्यही समयमा एउटा दैत्य हुन्छ जसको नाम थियो तारकासुर। तारकासुरले अत्यन्त कठोर तपस्या गर्छ। ब्रह्म भगवान प्रसन्न भएर तब वरदान दिनुहुन्छ। तारकासुरले भन्छ, शिवजीको अंशबाट उत्पन्न भएको सन्तानदेखि बाहेक अरू कसैले पनि मेरो हत्या गर्न नसकोस्, अरू कसैको हातबाट पनि म नमरौँ। यस्तो वरदान पाएको हुन्छ। शिव भगवान उता वैरागी बन्नुभएको थियो, बल्ल विवाह गर्न मान्नु भएको थियो। फेरि पार्वती माताको कथालाई सुनेर समाधिमा जानुहुन्छ। तब तारकासुरले अब त सम्पूर्ण देवताहरूलाई बडो त्रास दिन थाल्छ। हाहाकार मचेको छ। आज तारकासुरको आतंक फैलिएको छ विश्वमा। सबै देवताहरू बडो चिन्तित बनेर ब्रह्माजीको शरणमा जान्छन् र उपाय सोध्छन्, प्रभु तारकासुरको वध कसरी हुन्छ?
तब ब्रह्म भगवानले सम्पूर्ण वृत्तान्त सुनाउनुहुन्छ र भन्नुहुन्छ, शिवजी जो अहिले समाधिमा हुनुहुन्छ, अब हजुरहरूले शङ्कर भगवानको समाधिलाई तोड्ने उपाय लगाउनु। सती माताले जन्म लिइसक्नु भएको छ। यदि शिव भगवान समाधिबाट बाहिर आउनुभयो भने छट्टै भगवानको विवाह गराउनुपर्छ। शिवशङ्कर भोलानाथको।
जय हो।
अब देवताहरू विचार गर्छन्, कसरी शिव भगवानको समाधिलाई तोड्ने त? तब धेरै विचार गर्छन्, अन्तिममा कामदेवलाई पठाउँछन्। 48 मिनट लाग्छ ब्रह्मलोकबाट शिव भगवान भएको स्थानमा जान कामदेवलाई। त्यो बीचमा कामदेवले के गर्छन् भन्दा आफ्नो प्रताप सम्पूर्ण लोकमा नै विस्तृत गर्छन्। कामदेवले सोच्छन्, अब भगवान शिवले जब मैले भगवान शिवको समाधिलाई तोडे त्यो थाहा पाउनुहुन्छ, तब मेरो मरण त निश्चित छ। त्यसैले एकपटक सम्पूर्ण लोकमा आफ्नो प्रतापलाई देखाउँछु, तब मात्र म शिव भगवानको समाधिलाई तोड्छु। यस्तो चिन्तन गरेर आज कामदेवले आफ्नो त्यो प्रतापलाई सम्पूर्ण जगतमा व्याप्त गर्नुहुन्छ। उता जो मुनिगणहरू सदा सर्वदा भगवानको नाममा, भगवानको त्यो रूपमा मगन रहन्थे, त्यही मुनिहरू आज जता हेऱ्यो स्त्री देख्न थाल्छन्। पातिव्रत धर्मलाई पालन गरेका स्त्रीहरू जताततै पुरुष देख्न थाल्छन्। कामदेवले बडो डरलाग्दो प्रकोप आफ्नो फैलाउनुहुन्छ, सबै वेदका मर्यादाहरू समाप्त हुन्छन्। तब शिव भगवान भएको स्थानमा कामदेव पुग्छ। पुगेर अनेक प्रयत्न गर्छ शङ्कर भगवानको समाधिलाई तोड्न, तर सक्दैन। किन? जहाँ राम वहाँ काम नहीं, जहाँ काम वहाँ नहीं राम। जहाँ भगवान श्री रामको निवास छ त्यहाँ कामदेवको निवास हुन सक्दैन। शिव भगवानको हृदयमा भगवान व्याप्त हुनुहुन्छ, त अब कामदेवको त्यो प्रयास कसरी सफल हुन्छ त? भगवानले तब अन्तिममा विचार गर्नुहुन्छ, यदि म अन्तर्ध्यान भइन भने कामदेवको यो प्रयास असफल रहन्छ, भगवान शिवको विवाह हुन सक्दैन। यति विचार गरेर यता भगवान अन्तर्ध्यान हुनुहुन्छ, उता कामदेवले पाँचवटा बाण चलाउँछ। उन्मादनस्तापनश्च शोषणः स्तम्भनस्तथा सम्मोहनश्च कामस्य पञ्चबाणा प्रकीर्तिता। यी नाम गरेका पाँचवटा बाण कामदेवले चलाउँछ। भगवान शिवको हृदयमा त्यो बाण जस्तो लाग्छ, भगवान त्यस्तै अन्तर्ध्यान भइदिनुहुन्छ। तब व्याकुल भएर शिव भगवानले आफ्नो नेत्र खोल्नुहुन्छ, आँखा अगाडि कामदेवलाई पाउनुहुन्छ। तब शिव भगवानको तेस्रो नेत्र खोलिन्छ, क्रोधाग्निमा कामदेव भस्म हुन्छ। यसरी आज शिव भगवानले कामदेवलाई भस्म पारिदिनुहुन्छ। अब यहाँ प्रश्न आउँछ, कामदेव त देव कार्य गर्न गएका थिए, हो नि? देवताहरूको आज्ञा प्राप्त गरेर कामदेव त देव कार्य गर्न गएका थिए, त आज किन शिव भगवानले कामदेवलाई भस्म पारिदिनु भयो त? भगवानले गल्ती गर्नुभयो, प्रश्न आउँछ। तर भगवानले आज किन त्यस्तो गर्नुभयो त भन्दा, जब कामदेव ब्रह्मलोकबाट शिव भगवान भएको स्थानमा आउँदै थिए, त्यतिखेर आफ्नो प्रकोपलाई सम्पूर्ण लोकमा नै व्याप्त बनाइदिन्छ। सम्पूर्ण वेदको मर्यादाहरू समाप्त हुन्छ। ऋषिगणहरू जो भगवानको ध्यान लगाउँथे, आज स्त्रीको ध्यान लगाउन थाल्छन्। कामदेवलाई अभिमान आएको थियो र त्यही अभिमानलाई तोड्नको निम्ति आज शिव भगवानले कामदेवलाई भस्म पार्नुहुन्छ। उता कामदेवकी पत्नी रति आएर विलाप गर्न लाग्छिन्। तब वरदान दिनुहुन्छ रति, अब यो जन्ममा त तिम्रो पति शरीर प्राप्त गर्न सक्दैन तिम्रो पतिले, किन्तु जब द्वापर युगमा भगवान श्री कृष्ण अवतरित हुनुहुन्छ तब भगवान श्री कृष्णको पुत्रको स्वरूपमा तिम्रो पति आउनेछन्, तब तिम्रो विवाह उसँग हुनेछ। यसरी शिव भगवानले वरदान दिनुहुन्छ। तब द्वापर युगमा कामदेव नै प्रद्युम्न बनेर आएका थिए र मायावती नाम गरेर रति आएकी थिइन्, दुवैको विवाह हुन्छ। यता भगवान शिवको समाधि जब टुट्छ, ब्रह्मा आदि देवताहरू आएर अब वन्दना गर्न लाग्छन्। ब्रह्माजी सम्पूर्ण देवताहरूको अभिभावकको रूपमा अब प्रार्थना गर्नुहुन्छ शिव भगवानसँग। ब्रह्माजी भन्नुहुन्छ, सकल सुरन के हृदय शंकर परम उछाहु, निज नयन ही देखी चाहूँ नाथ तुम्हारा विवाह। बडो चतुरता गर्नुहुन्छ ब्रह्माजी, भन्नुहुन्छ प्रभु आज हामी सम्पूर्ण देवताहरूको हृदयमा एउटा चाहना छ, इच्छा छ। त्यो के हो त भन्दा निज नयनन ही देखा चाही नाथ तुम्हारा विवाह। प्रभु हामी आफ्नै आँखाले हजुरको विवाहलाई हेर्न चाहन्छौँ, हजुरको विवाहमा हामी पनि संलग्न हुन चाहन्छौँ। यदि ब्रह्माजीले भन्नुभएको भए प्रभु तपाईँ विवाह गर्नु, पार्वती माताले तपस्या गर्नुभएको छ, शङ्कर भगवानले भन्नुहुन्थ्यो ब्रह्माजी शिव र शक्ति, शिव र पार्वती त कहिले अलग हुनै सक्दैनन्, हामी सदा सर्वदा व्याप्त छौँ, सँगै विराजित छौँ।
जय शम्भो।
जटाधारी शिरमाथि गङ्गा रहन्छन्,
जटाधारी शिरमाथि गङ्गा रहन्छन्,
जटाधारी शिरमाथि गङ्गा रहन्छन्,
जटाधारी शिरमाथि गङ्गा रहन्छन्,
गलामा सर्पको माला नमो शिव शङ्कर भोलानाथ।
गलामा सर्पको माला नमो शिव शङ्कर भोलानाथ।
ओ जय शिव शङ्कर नाथ नमो शिव शङ्कर भोलानाथ।
जय शिव शङ्कर नाथ नमो शिव शङ्कर भोलानाथ।
जय शम्भो।
जय शम्भो।
जय हो।
मुकुट अहि मोर सवारा, जटा मुकुट अहि मोर,
अहि मोरु सवारा।
कुण्डल कङ्कण पहिरे ब्याला,
कुण्डल कङ्कन पहिरे ब्याला।
तन विभूति पटके हरि छाला,
तन विभूति पटके हरि छाला।
शशि ललाट सुन्दर सिर गङ्गा,
शशि ललाट सुन्दर शिर गङ्गा।
नयन तीनि उपवीत भुजङ्गा,
नयन तिनी उपपीत भुजङ्गा।
गरल कण्ठ उर नर शिरमाला,
गरल कण्ठ उर नरमाला।
अशिव भीष शिव धाम कृपाला,
शिव वेश शिव धाम कृपाला।
कर त्रिशूल अरु डमरु बिराजा,
कर त्रिशूल अरु डमरु विराजा।
चले बसह चढ़ी बाजही बाजा,
चली बसह चढी बाजही बाजा।
देखी शिवहि सुर त्रिय मुस्काई,
देख ही शिव सूरत सुकाई।
वरलायक दुलहिनी जगमाही,
वर लायक दुल्हिनी जग माई।
देखी शिवहि सुर त्रिय मुस्काई,
देखी शिवाही सूर मुस्काई।
वरलायक दुलहिनी जगमाही।
वर लायक दुल्हिनी जग नाई।
ओ सीताराम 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 भगवान शिवका गणहरू मिलेर शङ्करजीको श्रृङ्गार गरिरहेका छन्। कसरी श्रृङ्गार गरे त? कुण्डल कङ्कन पहिरे ब्याला, तन विभूति पटकी हरि छाला। कुण्डल लगाइदिएका छन् सर्पको, शरीरमा भस्म छ, बागम्बर धारण गर्नुभएको छ, जनै छ सर्पको, मौर छ सर्पको, गलामा माला छ सर्पको, आज हातमा बाजुबन्द छ सर्पको र गलामा मुण्डको माला लगाइदिएका छन्, भस्म विभूति लेपन गरेका छन्। आज भगवान शिवको त्रिनेत्र छ, जो शिरको जटालाई वीरभद्रको प्रगट्य गर्दा खोल्नु भएको थियो, त्यो जटालाई मुकुटको रूपमा बनाएका छन्। एउटै साइजको सर्पहरूलाई लिएर मौर बनाएका छन्, सेहरा बनाएका छन्। भारततिर विवाहमा दुलहाले सेहरा लगाउने गर्छ, अगाडि फुलको अनुहारलाई छोप्नको निम्ति सेहरा लगाउँछ। त्यस्तो सेहरा पनि आज के को बनाएका छन्? सर्पको। हातमा कुण्डल सर्पको, गलामा माला सर्पको, बाजुबन्द सर्पको, सेहरा सर्पको, कुण्डल पनि सर्पको। आज भगवान शिव मानव सर्पै सर्पले श्रृङ्गारित हुनुहुन्छ। र शिवजीलाई देखेर शिवजीका गणहरू भन्छन्, आहा प्रभु, आज हजुर जस्तो सुन्दर त्रैलोक्यमा कोही छैन। भन्नुहुन्छ, देखि शिवही सुरत्रिय मुस्काही। जब त्रिदेवीहरूले देवताहरूले शिव भगवानलाई देखे तब सबै मुस्कुराउन लागे, सोच्न लागे, यस्ता दुल्हाका लागि त यो संसारमा कहीँ पनि बेहुली छैन, दुलही छैन। केवल दुईवटा कुरा सुन्दर छ अरे शिवजीको शरीरमा। ती के के त भन्दा शिरमा गङ्गाको धारा र ललाटमा द्वितीयाको चन्द्रमा, यो दुई कुरा अत्यन्त सुन्दर छ, शोभयमान छ अरे। अन्य सबै त भगवानै मालिक हुनुहुन्छ प्रभु। मुण्डको माला, सर्पको माला। आज यस्तो रूप धारण गरेर शिव भगवान तयार हुनुभयो। उता माता पार्वतीको घरमा पनि सबै नगरलाई सजाइएको छ, माता पार्वतीलाई सुन्दर श्रृङ्गार गरिएको छ। सबै देवताहरू आउँछन् र अब बारात अघि बढ्छ। ल हजुरहरू पनि उठाउँ, अब हामी सबै पनि भगवान शिवको बारातमा जानेछौँ। सबैजना नाचौँ है। नाचही गावही गीत परम तरङ्गे भूत सब, देखता ते विपरीत बोलही वचन विचित्र विधि। आज भगवानको जन्तीमा को को गएका छन् त? भूत पिशाच जति छन् सबै आज भगवानको जन्तीमा जान आएका छन्। कसैको हात छैन, कसैको हजारौँ हात छ, कसैको नेत्र छैन, कसैको हजारौँ नेत्र छ, कसैको शिर नै छैन, कसैको शिरै मात्र छ, शरीरै छैन। कोही टाउको बलमा हिँडिरहेका छन्, कोही हातले हिँडिरहेका छन्, कोही उडिरहेका छन्। आज यस्तो विचित्र जन्ती बनेको छ। सबै अब भगवान शिवलाई स्मरण गर्दै सबै बम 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 भोले जय शम्भो भन्दै आज जन्तीमा बढिरहेका छन्। आउनु हामी पनि अब भगवानको जन्तीमा अघि बढ्छौँ। शिवशङ्कर भोलानाथको
जय होस्।
हिमाली पाखामा
हिमाली पाखामा
जाउँ है सबै भोलेको साथमा।
जय हो,
जाउँ है सबै भोलेको साथैमा,
ओ हिमाली पाखैमा
हो हिमाली पाखैमा,
जाउँ है सबै भोलेकै साथमा।
जाउँ है सबै भोलेकै साथैमा।
सबै उठेर नाच्नु सबै।
जय हो,
हर हर शिव, आए ब्रह्मलोकका ब्रह्मा,
वैकुण्ठका विष्णु आए ब्रह्मलोक ब्रह्मा।
वैकुण्ठका विष्णु आए ब्रह्मलोकका ब्रह्मा,
वैकुण्ठका विष्णु आए ब्रह्मलोक ब्रह्मा।
हामी पनि सँगै जाउँ है सबै भई जम्मा।
हामी पनि सँगै जाउँ है सबै भई जम्मा।
जय हो हिमाली पाखैमा
हो हिमाली पाखैमा।
जाउँ है सबै भोलेकै साथमा।
जय हो। हो जाउँ है सबै भोलेको साथैमा।
जय शम्भो।
जय हो, हरि बोल।
हर हर महादेव।
स्वर्गबाट इन्द्र आए यमलोकका यम,
स्वर्गबाट इन्द्र आए यमलोक यम।
स्वर्गबाट इन्द्र आए यमलोकका यम,
स्वर्गबाट इन्द्र आए यमलोक यम।
नन्दी भृङ्गी नाच्छन् सबै छम छमा।
नन्दी भृङ्गी नाच्न थाले सबै छम्म छम्म।
ओ नन्दी भृङ्गी नाच्न थाले सबै छम छम।
हो नन्दी भृङ्गी नाच्न थाले सबै छम्म छम्म।
हिमाली पाखैमा
हिमाली पाखैमा।
हरि बोल जाउँ है सबै शङ्करकै साथमा।
हो जाउँ है सबै ईश्वरकै साथमा।
जय शम्भो।
हरि बोल। आहा हेर कति राम्रो हाम्रो शङ्कर भोले,
आहा हेर कति राम्रो हाम्रो शङ्कर भोले।
आहा हेर कति राम्रो हाम्रो शङ्कर भोले,
आहा हेर कति राम्रो हाम्रो शङ्कर भोले।
शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोले,
हो शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोले।
शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोले,
शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोले।
हिमाली पाखैमा
हिमाली पाखैमा।
जाउँ है सबै भोलेकै साथमा।
जय हो। जाउँ है सबै भोलेको साथैमा। जाउँ है सबै भोलेको साथैमा। जाउँ है सबै भोलेको साथैमा।
जय शम्भो, हर हर महादेव शम्भो हर।
जय हो।
यसरी आज जन्ती अघि बढिरहेको छ। सबै शिवजीका जन्तीमा आएका जति पनि भूत प्रेतहरू छन्, देवताहरू छन्, सबै बम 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 बोलो जय शिव जय शिव, बम बम
बम बम बम बोलो जय शिव जय शिव।
बम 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 बोलो जय शिव जय शिव।
बम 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 बोलो जय शिव जय शिव।
बम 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 बोलो जय शिव जय शिव।
बम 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 बोलो जय शिव जय शिव।
बम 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 बोलो जय शिव जय शिव।
बम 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 बोलो जय शिव जय शिव।
बम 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 बोलो जय शिव जय शिव।
बम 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 बोलो जय शिव जय शिव।
बम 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 बोलो जय शिव जय शिव।
बम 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 बोलो जय शिव जय शिव।
बम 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 सबै जन्तीहरू बम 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 बोलो जय शिव जय शिव भन्दै भूत प्रेतहरू गइरहेका छन्। बडो सुन्दर माहौल छ। सबै आज भूत प्रेतहरू नाच्दै गाउँदै हिँडिरहेका छन्। देवताहरू सबै अगाडि अगाडि गए, किन? पछाडि आयो भने लाज हुन्छ। भूतहरू आइरहेका छन्, प्रेतहरू आइरहेका छन्, हल्ला गर्दै आइरहेका छन्, लाज हुन्छ भनेर आज सबै देवताहरू अघि अघि गए, पछि पछि भूतहरू जय शिव जय शिव जय शिव भन्दै आउँदैछ। यता आइपुग्छन् हिमाचलजीको नगरमा। देवताहरूलाई देखेर हिमाचलजी बडो प्रसन्न हुनुहुन्छ, तर जब शङ्करजीको भेषलाई देख्नुहुन्छ मैना माता अत्तालिएर भाग्नुहुन्छ। भित्र गएर पार्वती मातालाई आफ्नो काखमा राखेर रुन लाग्नुहुन्छ। नाना प्रकारले आज नारद मुनि आएर माता मैनालाई सम्झाउनुहुन्छ। तब अन्तिममा माता मैना मान्नुहुन्छ, शिव पार्वती विवाह सम्पन्न हुन्छ। उमापति महादेवको।
जय हो,
यसरी भगवानको विवाह सम्पन्न भयो। बडो सुन्दर त्यहाँ माहौल छाएको छ, सबै आनन्दमा छन्, नाचिरहेका छन्, झुमिरहेका छन्। हामी पनि केही क्षण नाचौँ, भगवानको विवाह भएको छ, केही क्षण हामी पनि आनन्द मनाऔँ। आज उनै पशुपतिनाथ भगवानको शरणमा बसेर पशुपतिनाथ भगवानकै विवाहको कथालाई सुनिरहेका छौँ। त्यसैले ल सबैजना उठौँ, अब एकचोटि मजाले नाचौँ है, उठौँ ल। जय शिव।
जय शम्भो।
शिव शङ्कर भगवानको
जय हो।
धतुरो खाएर
हरि बोल,
भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा, कति सुहाउने। हे भोलेनाथ तिमी दयाको खानी, भक्तको दुःख हर्छौ आफ्नै दुःख माने।
हरि बोल।
शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
जय शम्भो।
जय हो। आहा, सबैजना नाच्नु होला है उठेर।
बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ आहा क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाउँ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
नाथको
जय हो।
विवाह महोत्सवको
जय हो।
यसरी ल बसौँ, एकैछिन बसौँ है। यसरी बडो सुन्दर ढङ्गले भगवान शिवको विवाह सम्पन्न भयो। सबै आनन्दमा छन्। विदाईको समय आयो। हिमाचलजी माता मैनाले बडो मनमा अत्यन्त दुःख मान्दै आज माता पार्वतीलाई बिदा दिनुहुँदैछ। माता मैनाले अनेक प्रकारले माता पार्वतीलाई सम्झाउनुहुन्छ, पुत्री करेहु सदा शंकर पद पूजा, नारी धर्म पति देव न दूजा। तिमीले सदा सर्वदा भगवान शिवको चरणमा पूजा गर्नु, भगवान शिवको चरणमा शरणागत हुनु। किन? नारी धर्म पति देव न दूजा। आज यहाँ बडो सुन्दर पातिव्रत धर्मको शिक्षा दिनुहुन्छ माता मैनाले। र यसरी अनेक प्रकारले सम्झाएर आज पार्वती माता र शिव भगवानको विदाई हुन्छ। हिमाचलजीको नगरमा विवाह हुँदा जति उत्साह भएको थियो, आज त्यति नै शोक छ। माता पार्वतीलाई कैलाश पठाउँदा सबैको नेत्र सजल भएको छ। माता पार्वती पनि आफ्नै आमाको अङ्गालोमा बाँधिएर आज रोइरहनु भएको छ। अनेक प्रकारले माताले सम्झाउनुहुन्छ, पिताले सम्झाउनुहुन्छ र त्यहाँबाट अब कैलाश पर्वततिर जानुहुन्छ। र त्यहाँ कैलाश पर्वतमा गएर अनेक कालसम्म, अनादि कालसम्म भगवान शिव र माता पार्वतीले भोग विलास गर्नुहुन्छ, आनन्द गर्नुहुन्छ। तब कार्तिकेय महाराजको जन्म हुन्छ। कार्तिकेय महाराजको
जय हो।
तब स्वामी कार्तिकेयद्वारा तारकासुर नाम गरेको त्यो दैत्यको, राक्षसको वध हुन्छ। सबै देवताहरूलाई स्वर्ग पुनः प्राप्त हुन्छ। इन्द्रहरू सबै प्रसन्न हुन्छन्, भगवानको जय जयकार गर्छन्। र यसरी अब शिवजीको चरित्र यहाँ समाप्त हुन्छ। गोस्वामी तुलसीदासजीले शिव विवाह प्रसङ्गको फलश्रुति बताउनुहुन्छ। यो प्रसङ्गलाई सुन्दा पढ्दा के हुन्छ त, के फल प्राप्त हुन्छ, त्यो फलश्रुति बताउनुहुन्छ। तुलसीदासजी भन्नुहुन्छ, यह उमा शम्भु विवाह जे नर नारी कहहि जे गावही, कल्याण काज विवाह मंगल सर्वदा सुख पावही। शिव पार्वती विवाह प्रसङ्गको फलश्रुति बताउनुहुन्छ। जुन मनुष्यले, जुन नरले अथवा नारीले यदि शिव भगवानको विवाहको यो दिव्य प्रसङ्गलाई सुन्दछ, गाउँदछ, पढ्दछ भने त्यस व्यक्तिको घरमा सदा सर्वदा खुसीको माहौल हुन्छ, सदा सर्वदा त्यो घरमा उत्सव हुन्छ, सबै अत्यन्त खुसी हुनेछन्। यसरी फलश्रुति बताउनुहुन्छ र भन्नुहुन्छ, शिवजीको चरित्र त सबैलाई थाहा छ, परम पावन यो भगवान शङ्करको चरित्रलाई मैले जति सामर्थ्य थियो त्यति गान गरेँ। यति भन्दै शिव पार्वती चरित्रलाई यहीँ समाप्त गर्नुहुन्छ। अब यहाँबाट अघि माता पार्वतीले शिव भगवानलाई प्रश्न गर्नुहुन्छ। त्यो प्रश्नको उत्तर स्वरूपमा रामजीको सम्पूर्ण कथा वृत्तान्तलाई शिवजी सुनाउनुहुन्छ, जो हामी भोलि श्रवण गर्नेछौँ। भोलि भरसक भगवानको प्राकट्य महोत्सव हुन सक्छ, त्यसैले हजुरहरू सबै पाल्नुहोला। भगवान श्री रामको जन्म महोत्सवमा हजुरहरू सबै पाल्नुहोला। आज शिव भगवानको यो सुन्दर दिव्य चरित्रलाई गान गरेर आजको कथालाई हामी यही विश्राम गर्नेछौँ। हरे राम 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 सीता राम राम राम,
हरे राम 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 सीता राम राम राम।
हरे राम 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 सीता राम राम राम।
हरे राम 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 सीता राम राम
महादेवको
जय जय।
श्री रामचरितमानसको
जय जय हो।
गोस्वामी तुलसीदास जी महाराज को आजको आनन्दको
जय हो।
जय शिव शम्भु।
जय शम्भु।